नमस्कार, इस्यु अफ the day को यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, यति बेला मुगुमा चरम खाद्यान्न सङ्कट भएको छ। नागरिकहरू भोक भोकै बस्न बाध्य भएका छन् र खाद्यान्नको खोजीमा यति बेला उनीहरू भारततर्फ लागिरहेको न्युज प्राप्त भएको छ। खास गरी मुगुका 12वटा गाविस यसबाट सबभन्दा बढी प्रभावित भएको छ। 24वटा गाविस रहेको मुगु र त्यस आसपासको कर्णाली अञ्चलमा लामो समयदेखि पानी पर्न नसक्दा त्यहाँ अन्न बाली उत्पादन हुन सकेको छैन। साउन 25 गतेदेखि यता न त पानी नै परेको छ न त ठुलो हिमपात नै भएको छ, जसको कारण जनजीवन निकै अस्तव्यस्त भएको त्यहाँबाट हाम्रा टिभी जर्नलिस्टले जनाएको छन्। र आजको इस्यु अफ the day यसै विषयमा केन्द्रित छ र त्यहाँका नागरिकहरूले कस्तो पीडा पाइरहेका छन् र त्यो पीडालाई कम गर्न सरकारी तौरबाट के के गर्न सकिन्छ, यसै विषयमा कुराकानी गर्नेछौँ र रिपोर्टसहित उपस्थित भएका छौँ। र यस विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा मुगुबाट प्रत्यक्ष निर्वाचित एमाले सभासद मोहन बानिया हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ।
नमस्कार, स्वागत छ।
अहिले 12वटा गाविस सबभन्दा बढी खाद्यान्न सङ्कटका कारण प्रभावित भएको र 12वटा गाविसका नागरिकहरू भोकै बस्नुपर्ने अवस्था र 12वटा चाहिँ सङ्कटग्रस्त अवस्थामा भनिएको छ। कहिले फर्किनुभयो मुगुबाट तपाईँ?
मुगुबाट फर्केको त म करिब चाहिँ एक महिना जति भयो।
कसरी लिइरहनु भएको छ? के छ मुगुको पछिल्लो खबर?
मुगुको वास्तवमा 24वटा गाउँ विकास समिति रहेको मुगु जिल्लामा 55,286 त्यसको जनसङ्ख्या छ। घरधुरी जम्मा 9,600 घरधुरीमा अहिले 12वटा गाउँ विकास समितिको 3,700 घरधुरी अहिले यो खरेडीको चाहिँ सङ्कट अवस्थामा छ खाद्यान्न अभावले। र त्यसमा खरेडीग्रस्त गाविसहरूमा भिही गाविस, यो जिल्लाको 4वटा भेगहरू छ। सोरु भेग, खत्याड भेग, गम भेग र करान भेग, 4वटा भेगहरू छ। जसमा सोरु भेगमा 7वटा गाउँ विकास समिति पर्छ। भिही गाविस नाथर्पु, फोतु, जिमा, धैनकोट, कालै, रारा, ह्याङ्लु, सुकाटिक र चाहिँ त्यसमा सोरु भेगमा पर्छ भने अनि खत्याड भेगमा ह्याङ्लु, सुकाटिक, कोटडाँडा 3टा गाउँ विकास समिति खत्याड भेगमा सङ्कट अवस्थामा छ। त्यसपछि करान बेल्टमा चाहिँ दोल्फो र किमरी गाविस जम्मा 12वटा गाविस अहिले सङ्कटग्रस्त अवस्थामा छ। सङ्कटा उन्मुख अवस्थामा अरू 12 गाविस छ। सेरी, श्रीकोट, गम्था, खमाले, पिना, कार्कीबाडा, श्रीनगर, रोबा, रुगा, माङ्री, पुलु र मुगु, यी 12वटा गाविसहरू सङ्कटा उन्मुख अवस्थामा छ। 12 गाविसहरू त अहिले चाहिँ एकदम सङ्कटग्रस्त अवस्थामा छ।
तपाईँ पछिल्लो पटक मुगु पुग्दा त्यहाँका नागरिकहरूसँग कुराकानी गर्दा के भने त्यहाँ नागरिकहरूले?
अब अहिले म मुगु पुग्ने अवस्थामा त्यहाँ सारा गाउँ विकास समितिबाट जुन जुन गाउँ विकास समितिमा खरेडी ग्रस्त गाउँ विकास समितिहरू त्यहाँको चाहिँ नागरिकहरू सबै आएर डेलिगेसन आएर अब हामीलाई चाहिँ बचाउने हो भने तपाईँहरूले चाहिँ अहिले अब यस्तो खरेडी अवस्थामा पुरै सहयोग गर्नु पर्यो, नेपाल सरकारसँग घचघच्याउनु पर्यो, सांसद विकासको कार्यक्रम पनि त्यसैमा हाल्नुहोस्, होइन भने हामी चाहिँ टोटल चाहिँ जनताहरू चाहिँ अहिले भारत पलायन हुनुपर्ने अवस्था छ भनेर चाहिँ मलाई डेलिगेसन गरेर घेराउ गरेका थिए।
के कस्तो छ पीडा नागरिकहरूको त्यहाँ? तपाईँ हेर्दाखेरि, पुगेर बुझ्दाखेरि, सुन्दाखेरि, देख्दाखेरि बिजोगको अवस्था के छ?
यो विगत असारदेखि अहिलेसम्म पानी चाहिँ त्यति साह्रो परेको छैन। मुगु जिल्ला एउटा हिमाली जिल्ला भएको हुनाले हिउँदे सिजनमा चाहिँ अलिकति बढी हिउँ पर्यो भने अनि हिउँदे बाली हुन्छ, हिउँ धेरै परेन भने हिउँदे बाली पनि हुन सक्दैन। त्यसै कारण बर्खे बाली पनि 70% चाहिँ वर्षे बाली चाहिँ नष्ट भएको छ, त्यो पानी नपरेर 30% मात्रै बर्खे बाली चाहिँ उत्पादन भएको छ। हिउँदे बाली त पानी नपरेर 90% चाहिँ हिउँदे बाली उत्पादन हुन सकेन, के अरे चाहिँ यो उम्रिन सकेन। त्यो अहिले हिउँदे बाली पनि राम्रो छैन, त्यस्तो कन्डिसन छ।
के नागरिकहरूलाई यो पीडा पर्दाखेरि तपाईँले अहिले हामीले न्युज दिइरहेका छौँ, नागरिकहरू यसरी 12 गाविसका नागरिकहरू खाद्यान्न सङ्कट र अभाव बेहोरिरहेछन्, कसरी बाँचेका होलान् त्यहाँ नागरिक, कसरी बाँचेका छन्?
यो अहिले त यस्तो यति काली लाग्दो अवस्था छ कि त्यहाँको जनताहरू प्रत्येक घरबाट चाहिँ इन्डिया प्लान भएको, 87% चाहिँ जनताहरू इन्डिया प्लान भएको छ। अब भारतमा गएर उनीहरूले पैसा कमाइ गरेर नेपालमा पठाउँछन्, नेपालगञ्जबाट चाहिँ मुगु पठाउने एकजना मान्छे राखेका छन् र एकजना भिही गाविसमा त यस्तो पनि छ कि एउटा प्रदीप बुढा भन्ने मान्छेलाई उनलाई चाहिँ खाद्य ढुवानी गरेर गाउँ विकास समितिमा पुर्याउने र प्रत्येक घर परिवारमा वितरण गर्ने, भारतको गएका मान्छेहरूले नेपालमा पैसा पठाउने, नेपालबाट मुगु पठाएर त्यसरी नेपालबाट खाद्य ढुवानी गराएर खच्चरबाट अब चाहिँ भेडा च्याङ्राहरूबाट खच्चर ढुवानी गरेर त्यसरी घरमा बसेका बुढापाकाहरू, महिलाहरू, अन्धा अपाङ्गहरू जति जो छन् त्यो उनलाई चाहिँ खाद्य ढुवानी गरेर पाल्ने कामहरू भिही गाविसमा त्यस्तो भएको छ। अरू गाविसमा पनि त्यस्तै गरी प्रत्येक चाहिँ यस्तै प्रतिनिधि पठाएर अब क्रय शक्ति पनि छैन, अब यो जडीबुटीहरू उत्पादन पनि हुन सकेन चाहिँ यो वर्षाको कारणले गर्दाखेरि। जडीबुटी चाहिँ सङ्कलन गर्थे, जडीबुटी बेच्थे, त्यो पनि हुन सकेन। र अर्को कुरा चाहिँ यो घाँसपात पनि भएन, चाहिँ बर्खे चाहिँ जङ्गलमा घाँसपात पनि उम्रेन, किनभने उम्रेको घाँसपात डढेर गयो। अब चाहिँ यो गाईबस्तुलाई खुवाउने चाहिँ अब त्यो पनि हुन सकेन। त्यसै कारणले गर्दाखेरि न त चाहिँ जडीबुटी चाहिँ उत्पादन भयो, न त बालीनाली उत्पादन भयो, न त घाँसपात उत्पादन भयो, चाहिँ पशु पन्छीहरू पनि मर्ने अवस्थामा आयो। त्यसै कारणले मान्छेहरूलाई त 70% चाहिँ बर्खे बाली र हिउँदी 90% चाहिँ अहिले चाहिँ त्यो अहिले हिउँ पनि एक दुई दिन मात्रै अलिकति हिउँ पर्यो, त्यसपछि हिउँै नपरेर चाहिँ बाली उत्पादन हुन सकेन, त्यस्तो अवस्थामा छ।
जस्तो कि अब मुगु र त्यस आसपासका नागरिकहरू, यति बेला कर्णाली अञ्चलका अरू नागरिकहरू पनि प्रभावित भएका छन्। यो मुगुमा मात्र समस्या हो कि त्यस आसपासका जिल्लाहरूमा पनि समस्या छ? कहाँ कहाँसम्म समस्या छ?
यो एक नम्बर समस्या मुगुको यो तथ्यगत डाटा चाहिँ यो हो। यसको आसपासका जिल्लाहरू कर्णालीका 5वटा जिल्लाहरूमा खरेडीग्रस्त जिल्लाहरू चाहिँ गाउँ विकास समितिहरू छन्। त्यस्तै गरी डोल्पामा पनि अस्ति भर्खरै यो आपूर्ति मन्त्रीज्यूको चाहिँ उसमा कार्यकक्षमा कर्णाली अञ्चलका सबै जनप्रतिनिधिहरूको चाहिँ डेलिगेसन आएर त्यहाँ एउटा बैठक भएको थियो। उहाँसँग चाहिँ सबैले आफ्नो प्रस्तुति प्रत्येक जिल्लाको चाहिँ प्रस्तुति गर्दाखेरि अरू जिल्लाहरूमा पनि त्यस्तो सङ्कट छ। डोल्पा जिल्लामा त्यस्तै सङ्कट छ, जुम्ला जिल्लाका केही गाउँ विकास समितिहरू छ, कालीकोट जिल्लाका केही गाउँ विकास समिति छ, हुम्लामा त्यस्तो चाहिँ समस्या छ। मुगुको आसपासमा जोडिएका त्यसरी अलि प्राकृतिक हिसाबले अलि सुक्खा एरियाहरू छ जुन ठाउँमा बिरुवाहरू छैन, त्यस्तो गाउँ विकास समितिमा त झनै चाहिँ अहिले सुक्खाग्रस्त एरिया चाहिँ अब घोषणा गरेको छ जिल्लाले। त्यस्तै बाजुरा जिल्लाको सेती अञ्चलको बाजुरा जिल्लाको केही गाउँ विकास समितिहरू यो तपाईँको वाई, जेरा, सापाटा अनि चाहिँ यो रोगिन त्यस्तो बुल्डिक लगायतका केही गाउँ विकास समितिहरू बाजुरा जिल्लाको पनि प्रभावित छ।
अवस्था यस्तो भयावह छ, नागरिकहरू खान नपाएर भोक भोकै मर्नुपर्ने अवस्था छ। अनि यस्तो अवस्थाको बीच एउटा जनप्रतिनिधिको हैसियतले मोहन बानियाले मुगुमा के गर्यो?
अब जनताको यो कहाली लागु अवस्था जुन खरेडीले गर्दाखेरि अब यो 40 वर्षपछिको सबभन्दा बढी चाहिँ खरेडीग्रस्त चाहिँ अवस्था भएको र यो वर्ष अहिले चाहिँ मुगुमा त्यस्तो समस्या परेको छ, एउटा प्राकृतिक प्रकोप सिर्जना भएको छ। र म एउटा सभासदको हैसियतले, जनप्रतिनिधिको हैसियतले सरकारको ध्यान आकर्षण गराइएको छ। यो हाउसमा पनि यो कुराहरू चाहिँ राख्ने भनेर अब यो व्यवस्थापिका संसदको बैठक मा पहिले एकपटक कुरा राखेको थिएँ, विकास समितिमा पनि यो कुरा राखेको छु मैले विकास समितिको सदस्य भएको हुनाले, र आपूर्ति मन्त्रीसँग पनि डेलिगेसन गरेर यो कुरा राखिएको छ, प्रधानमन्त्रीसँग यो कुराहरू पुगेको छ। अब फेरि चाहिँ अब प्रधानमन्त्रीज्यूसँग डेलिगेसन गरेर आपूर्ति मन्त्री लगायत यो यससँग सम्बद्ध मन्त्रालयहरू, कृषि मन्त्रालय भयो, सिँचाइ मन्त्रालय भयो, खानेपानी मन्त्रालय, जो जो यो कृषिसँग सम्बद्ध मन्त्रालयहरू छन् त्यहाँ हामीले डेलिगेसन गरेर अब यसलाई कसरी चाहिँ चाँडोभन्दा चाँडो पशु पन्छी मन्त्रालय भयो, अब सरकारले अब यो चाँडोभन्दा चाँडो क्विक रिलिफ चाहिँ गराउने, जनतालाई राहत चाँडोभन्दा चाँडो कसरी दिन सकिन्छ, नेपाल सरकारको ध्यान आकर्षण गराउने र आफ्नो तर्फबाट पनि केही सकिन्छ भने सकेको चाहिँ मैले सहयोग गर्ने चाहिँ जनतालाई वचनबद्धता गरेको छु।
तपाईँ भन्दै हुनुहुन्छ डेलिगेसन गएँ, यो मन्त्रालयमा पुगेँ, मन्त्रालयलाई घचघचाएँ, हैन? त्यो बाहेक व्यक्तिगत तौरबाट मोहन बानियाले त्यहाँको सभासद हुनुको नाताले अरू के गरेका छ? जनतालाई यति बेला चाहिएको छ खाद्यान्न त्यहाँ, हैन? खाद्यान्न चाहिएको छ, खाद्यान्न पुर्याउनका लागि अरू के गर्यो?
यो म एउटा सभासदको हैसियतले जनप्रतिनिधि भएको हुनाले मुगु जिल्लाको एउटा अभिमत प्राप्त गरेर आएको एउटा जनप्रतिनिधि हो। मैले अवश्य पनि चाहिँ यो मिडियाहरूमा यसको प्रचार प्रसार गरेर अब चाहिँ सरकारको ध्यान आकर्षण गराउने र मैले स्वयं चाहिँ पनि ध्यान आकर्षण गराएको छु। व्यक्तिगत तौरबाट भन्ने हो भने मैले चाहिँ वितरण गर्नुपर्ने चाहिँ ऊ हो यो निर्वाचित क्षेत्र विकास कार्यक्रम र अर्को सांसद क्षेत्र विकास कार्यक्रम। यसबाट पनि अब केही राहत पुर्याउन सकिन्छ भने त्यो मैले तर मेरो तर्फबाट राहत पुर्याउने नै छु। मैले अब त्यो राहतले गर्दाखेरि चाहिँ एउटा हात्तीको मुखमा जिरा पनि हुन सक्दैन। विशेष गरी सरकारले अहिले अनुदान मार्फत सरकारले अब यो 22 करोडको चाहिँ बर्खेबाली क्षति भएको छ जम्मा जम्मी र 8 करोड चाहिँ हिउँदे बाली क्षति भएको छ। यसरी यो अनुपातमा सरकारले राहत दियो भने जम्मा जम्मी अब अहिले अब 30 करोडको क्षति अहिले उसमा भएको छ। यो बर्खेबालीमा 30 करोड जम्मा जम्मी 30 करोड, 22 करोड चाहिँ वर्षेबाली र 8 करोड चाहिँ हिउँदे बाली गरेर जम्मा 30 करोडको क्षति भएको छ।
8 करोड हिउँदे बालीमा।
सरकारले यति चाहिँ क्षति पूर्ताल गर्यो भने पुरै जिल्लालाई चाहिँ आवश्यक पर्दा 11,386 मेट्रिक टन चाहिँ चामल चाहिन्छ र अब अहिले चाहिँ 12वटा सङ्कटग्रस्त चाहिँ गाविसलाई मात्रै दिने हो भने 6,333 मेट्रिक टन त्यो 12वटा गाउँ विकास समितिलाई चाहिन्छ। अब यो सरकारले व्यवस्था गर्नुपर्छ। यत्रो एमाउन्टमा म एकजना व्यक्तिले अब सरकारलाई घचघच्याउने हो, मैले चाहिँ अब सरकारलाई आवाज बुलन्द गर्ने, मैले चाहिँ सङ्घ संस्थाहरू आइएनजिओ एनजिओहरूसँग पनि अब यो अगाडि बढाउने चाहिँ मैले प्रोसेस गरेको छु।
यो भूकम्पभन्दा अथवा अरू प्राकृतिक प्रकोपहरूभन्दा खरेडी कति विकराल हुँदो रहेछ नागरिकहरूका लागि र कष्टप्रद कतिको हुँदो रहेछ, अनि तपाईँलाई कतिको दुख्छ पोल्छ यसले?
यो मेरो जिल्लाका सम्पूर्ण 55,286 नागरिकहरू जति छन् उहाँलाई परेको पिर, उहाँलाई परेको मर्का, उहाँको घरमा एक त भूकम्पले चाहिँ पश्चिममा अलिकति चाहिँ प्रभाव नपरेको हुँदाखेरि अब त्यो त चुलोमा आगो बल्न सकेको छैन भने अब जनतालाई पीडा छ, त्यसै मर्का छ। त्यसैमा चाहिँ यो खरेडी गर्दाखेरि सबै जनताहरूलाई चाहिँ अहिले मुखमा घाँस पस्न सकेको छैन। यो पिर जनताको पिर, मेरो पिर हो मैले भन्ने सोचेको छु। अब यसलाई कसरी साथ दिन सकिन्छ र चाहिँ चाँडो चाहिँ सहयोग पुर्याउन सकिन्छ भन्ने म चिन्तित छु। अब यसमा लागि पर्ने चाहिँ मेरो वचनबद्धता छ।
के तपाईँ जुन जुन ढोकामा जानुभयो, खाद्य संस्थानदेखि लिएर आपूर्ति मन्त्रालयसम्मको ढोकामा पुग्दा त्यो ढोकाको जवाफ के आयो तपाईँ?
अब यो एउटा कुरा त के छ भने नेपाल सरकारको एउटा नीति नियम, सरकारको रुल रेगुलेसनले गर्दाखेरि एक त झन्झटिलो प्रक्रिया छ। गत वर्ष पनि त्यसरी असिनाले 7-8वटा गाउँ विकास समितिहरू असिनाग्रस्त भयो। जुन जनताहरूले डेलिगेसन गरे, हामीलाई घेरे, सदरमुकाममा सिडिओलाई घेरे, यहाँबाट एउटा कार्यक्रममा रारामा गएको अवस्थामा राष्ट्रिय योजना आयोगको उपाध्यक्षलाई पनि घेरे। त्यो प्रक्रिया चाहिँ अगाडि बढाइयो। लगभग 3 करोडमा जति चाहिँ राहत जनतालाई चाहिँ दिलाउने काम भयो। त्यो चामल ढुवानी गरेर जिल्लामा पुर्याउने क्रममा असारसम्म पनि चाहिँ पुर्याउन सकिएन। त्यो ठेक्का कहिले तोड्ने, कहिले चाहिँ गर्ने, कहिले अर्को चाहिँ ठेक्का आह्वान गर्ने, सरकारको यो प्रक्रियाले गर्दाखेरि असारमा चाहिँ वैशाख जेठमा त अर्को नयाँ बाली पाक्छ। नयाँ बाली पाकिसके भोकमरी भएको अवस्थामा जनतालाई चाहिँ पुर्याउन सकिएन। त्यो एउटा चाहिँ ज्वलन्त हिजोको चाहिँ तितो सत्य छ। र अहिले पनि चाहिँ जनतालाई अब यो भोकमरीको अवस्था पुस महिनामा पनि खान सकेन जनताहरूले। पुस महिनाबाट भोकमरी सुरु भइसक्यो। माघ, फागुन, चैत, वैशाख, वैशाखमा पनि कोही ठाउँमा त चाहिँ जेठमा पनि बाली पाक्दैन। अलिकति उचाइमा चाहिँ लगभग 4000, 3500, 3000 मिटर हाइटमा त एक वर्षको एकपटक मात्रै बाली पाक्छ। त्यो ठाउँमा त वर्षको 12 महिनाको एकपटक बाली पाक्छ। त्यो ठाउँमा त हामीले चाहिँ अहिले पुर्याउन सकेको छैन। त्यो भएको हुनाले समयमै सरकारको ध्यान आकर्षित होस् कि अब अहिलेबाटै चाहिँ एकदम राहत व्यवस्था गर्न सकेको खण्डमा, यो चैत महिनाभित्रै चाहिँ राहत पुर्याउन सकेको खण्डमा केही चाहिँ राहत पुर्याउन सकिन्छ, गर्न सकिन्छ जनतालाई।
जतिखेर राहत चाहिएको छ त्यतिखेर राहत पुर्याउन नसक्ने, जतिखेर नागरिकहरू पीडामा छन् त्यतिखेर राहत दिन नसक्ने, अनि सरकार छु भनेर भन्दाखेरि त कतिको लाजमर्दो स्थिति हो त्यहाँका नागरिकहरूको लागि।
त्यही भन्दैछु नि, एकदम विडम्बनाको कुरा। सरकारले समयमा जनतालाई जतिखेर समस्या पर्छ, जनता जतिखेर चाहिँ अप्ठ्यारोमा पर्छन्, यो प्राकृतिक प्रकोप भएको बेलामा सरकारले चाहिँ राहत उपलब्ध गराउन सक्दैन भने अब बिना मौसमको बाजा भने जस्तै यो सरकारले चाहिँ यो गर्यो भने जनतालाई चाहिँ एकदम दुःख हुन्छ। त्यसै कारणले अप्ठ्यारो परेको बेला, समस्या परेको बेलामा, जनतालाई चाहिँ दुखेको बेलामा, जनतालाई चाहिँ आपद विपद परेको बेलामा सरकारले तुरन्त राहत पुर्याउनुपर्छ भन्ने हाम्रो चाहिँ सरकारसँग पनि माग छ र यसको लागि चाहिँ पहल कदमी सबै क्षेत्रबाट गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जसरी अहिले हामी मुगुको यो न्युज दिइरहेका छौँ कि नागरिकहरूलाई आश्चर्य लाग्छ होला, अरू ठाउँका नागरिकहरूलाई मुगुमा यस्तो पनि अवस्था छ हैन, धेरै विकराल अवस्थामा पुगिसकेको छ, नागरिकहरू अब कति महिनादेखि भोक भोकै बस्नुपर्ने अवस्थामा छन्। अहिले नागरिकहरूले खाइरहेको कसरी छ त्यहाँ?
यो अहिले जिल्लामा खाद्यान्न खाद्य संस्थानमा, जिल्लाको खाद्य संस्थानको कार्यालयमा, शाखा कार्यालयमा खाद्य भए पनि जनताहरू चाहिँ 5 दिन 6 दिन लगाएर चाहिँ जिल्ला सदरमुकाम पुग्नुपर्छ। सदरमुकामबाट 5-6 दिन लगाएर चाहिँ खाद्य ढुवानी गरेर लिन सक्दैनन् र उनीहरूको चाहिँ घरमा भएको जिन्सी सामानहरू बेचेर अथवा गाई गोरु बेचेर, भेडा बाख्रा बेचेर भए पनि चाहिँ खाद्य किनेर अब वल्लो पल्लो गाउँमा अथवा अरू गाविसहरूबाट किनेर, व्यापारीहरूबाट किनेर अहिले जेनतेन चलाएको अवस्था छ। अब त अब फेरि चैत महिना वैशाख महिनाको अवस्थालाई चाहिँ यो महिनाहरू काट्न एकदम गाह्रो छ। यो यसरी चाहिँ दुःखका साथ चाहिँ जनताले जीवनयापन गरेको अवस्था छ। भारतमा गएर पैसा, अघि मैले भने, भारतमा गएर पैसा नेपालमा पठाउने, नेपालबाट खाद्य ढुवानी गरेर एकजना गाउँको एकजना मान्छेलाई जिम्मा दिएर घर घरमा खच्चरबाट, भेडा बाख्राबाट, च्याङ्राबाट खच्चर लगाएर चाहिँ खाद्य ढुवानी गराउने त्यस्तो अहिले अवस्था छ।
जस्तो एक गाविसमा मात्रै होइन कि 12-12 गाविसमा यो समस्या परेको छ, छिमेकी अरू ठाउँ जिल्लाहरूमा पनि यो समस्या परेको छ। यस्तो समस्या पर्दाखेरि अथवा नागरिकहरूलाई यो पीडा पर्दाखेरि सरकार कहीँ देखिन्छ, कहीँ सरकारको अनुभूति त्यहाँका नागरिकहरूले गर्न पाएका छन् अथवा एउटा सांसदको हिसाबले तपाईँले गर्न पाउनु भएको छ?
यो त अस्ति अब डेलिगेसन जाँदाखेरि पनि मैले भनेको थिएँ, सरकार चाहिँ अब सुनिने मात्र हुनु भएन, देखिने हुनु पर्यो। सरकारलाई चाहिँ जनतालाई राहत अप्ठ्यारो परेको बेला राहत सरकारले दिँदैन भने सरकारको कर्तव्य त आफ्ना नागरिकहरूलाई आपद विपदमा चाहिँ संरक्षण गर्ने, उसलाई रेखदेख गर्ने सरकारको दायित्व हुन्छ, जिम्मेवारी हुन्छ। हरेक क्षेत्रमा चाहिँ विकास गर्ने सरकारको जिम्मेवारी हुन्छ, दायित्व हुन्छ। अनि औषधि उपचार समस्या पर्यो चाहिँ महामारीबाट चाहिँ जनताहरू आहत भयो चाहिँ समस्या पर्यो भने त्यो सरकारको दायित्व हुन्छ। यतिखेर सरकारले गरेन भने अनि सरकार भएको अर्थ छैन। त्यसै कारणले चाहिँ चाँडोभन्दा चाँडो गर्नुपर्छ भनेर त्यो डेलिगेसनमा पनि भनिएको छ। अर्को कुरा के छ भने अहिले जनताहरूलाई जे पनि काम गर्न तयार छन्, कामको लागि खाद्यान्न फुड फर वर्क कार्यक्रम लागू गर्नुपर्छ। कर्णाली अञ्चलका 5वटा जिल्लाहरूमा 130वटा गाउँ विकास समितिहरू छ, एउटा नगरपालिका छ, 134वटा गाउँ विकास समिति हो, 4वटा जुम्लाको 4वटा गाउँ विकास समिति मिलेर एउटा नगरपालिका बनेको छ। त्यसमा 131वटा प्रोजेक्टहरू सरकार लागू गरोस् तुरुन्तै, तत्काल चाहिँ 1 महिनाभित्र 2 महिनाभित्र त्यो खाद्य चाहिँ उपलब्ध गराउने गरी जनताले फुड फर वर्क कार्यक्रम चाहिँ कामको लागि खाद्य कार्यक्रम भनेर बाटो बनाउँछन्, कुलो बनाउँछन्, अरू चाहिँ खानेपानी आयोजनाहरू बनाउँछन्, कुनै बिल्डिङ बनाउन सक्छ, एउटा विकास निर्माण पनि हुन्छ अनि जनताहरू पनि पालिन्छन्, त्यो समस्या समाधान पनि हुन्छ। त्यो गर्नुपर्छ भनेर मैले आपूर्ति मन्त्रीसँग पनि यो सल्लाह दिएको छु। अब यो कुराहरू चाहिँ राष्ट्रिय योजना आयोगमा हुनसक्छ, यो कुरा प्रधानमन्त्रीज्यूसँग हुनसक्छ। यो आपद परेको बेलामा सरकारले यस्ता कार्यक्रमहरू अगाडि सार्यो भने जस्तै डब्लुएफपीसँग पनि गुहार्न सक्छ। आइएनजिओहरू छन्, जस्तै अब कामको लागि खाद्यान्न अथवा खाद्यसँग सम्बन्धित काम गर्ने चाहिँ नेचरमा भएका सङ्घ संस्थाहरूले पनि यसमा राहत पुर्याउन सक्छ। चाँडोभन्दा चाँडो आइएनजिओहरूलाई, एनजिओहरूलाई पनि सरकारले चाहिँ निर्देशन दिनुपर्छ र आफूले पनि चाहिँ सरकारले यसको तुरन्त राहत पुर्याउनुपर्छ भन्ने यो कुराहरू चलेको छ।
म यति बेला मुगुतर्फ लाग्न चाहन्छु, जहाँका नागरिकहरू कति पीडामा छन् र उनीहरूले पीडा कसरी पोखेका छन्। हामी प्रस्तुत गर्छौँ इस्यु अफ the डेको श्रृङ्खलामा मुगुका नागरिकको पीडा, यो हेर्नुहोस्।
हिउँद बर्खे खडेरीले गर्दामा भोकमरीको सुरुवात पनि धेरै भयो। त्यही भोकमरीले गर्दामा यहाँको युवाहरूको पनि विदेशतिर सुख दुःख गरेर हिँड्नुपर्ने अवस्था भयो। अहिलेसम्म पनि यस्तो खडेरी भएर यस्तो यो दुर्गम जिल्लामा यस्तो भोकमरीको पनि कसै सरकारबाट पनि ध्यान आकर्षण भएको छैन। त्यो भएर अहिले यो मुगु जिल्लाको लागि भोकमरी साह्रै नै अखत परिसकेको छ। यहाँदेखि पछि पनि केही सरकारबाट ध्यान आकर्षण हुन्छ कि भनेर हामीले बार बार आफ्नो गुनासो गरिरहेको छौँ।
यो पीडा नागरिकहरूको यस्तै पीडा छ र यति बेला मुगुको पीडालाई हामी यो टेलिभिजन स्टेसन मार्फत सरकार समक्ष पुगोस् भन्नका खातिर यो कार्यक्रम सञ्चालन गरिरहेका छन् र मुगुका नागरिकहरूमा यति बेला खाद्यान्न सङ्कट छ, भोक भोकै मर्नुपर्ने अवस्थाका बीच नागरिकहरू पुगिरहेका छन् र नागरिकको पीडा निकै दर्दनाक छ र यसै विषयलाई, यही इस्युलाई हामी यो देशको मुख्य विषय बनोस् भन्ने हिसाबले हामी अगाडि बढाइरहेका छौँ। र यति बेला हाम्रो स्टुडियोमा मुगुबाट प्रत्यक्ष निर्वाचित सभासद मोहन बानिया हुनुहुन्छ। हामी कुराकानीलाई अगाडि बढाउँ कि तपाईँले भन्नुभयो सरकारी निकायहरूसम्म यो कार्यक्रम लागू होस् भनेर तपाईँले जुन कामना गरिरहँदा सरकारी निकायहरू किन गम्भीर देखिँदैनन् अथवा नागरिकहरू नमरेसम्म, छटपटाएर भोक भोकै मर्ने स्थितिसम्म नपुगेसम्म सरकार किन देख्दैन होला जस्तो लाग्छ?
मैले त भन्छु एउटा जिम्मेवार एउटा प्रतिनिधिको हैसियतले सरकारलाई वैशाखमा भूकम्पले थिलथिलो भएको जनताहरू अहिलेसम्म राहत पाएको छैन। यति लाजमर्दो कुरा छ, सरकार अहिले पनि जवाबदेही छैन, जनताप्रति उत्तरदायी छैन, यो राहत उपलब्ध अहिले पनि गराउन सकेको छैन। कति जनताहरू त चिसोमा कठाङ्ग्रिएर कतिजना मर्यो मान्छेहरू।
बानियाज्यू, खास गरी हेर्नुभयो तपाईँले कि सुन्नुभयो भर्खरै पनि कि नागरिकहरूको पीडा, नागरिकहरूको आक्रोश एकपछि अर्को गर्दै चुलिँदैछ। त्यहाँको प्रशासनसँग तपाईँहरूसँग कोअर्डिनेसन कसरी गर्नु भएको छ? प्रशासनले चाहिँ के सोचिरहेछ? प्रशासनसँग कुरा गर्दा के भन्छ प्रशासन?
यो जिल्ला खाद्य व्यवस्थापन समितिले पनि निर्णय गरेको छ, मुगु जिल्लालाई सङ्कटग्रस्त, खाद्य सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नुपर्छ र सरकारले चाँडोभन्दा चाँडो मैले अहिले चाहिँ यहाँ बताए अनुसारको खाद्य तुरुन्त चाहिँ सप्लाई गर्नुपर्छ र तुरुन्त चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने जिल्ला खाद्य व्यवस्थापन समितिको अध्यक्ष सिडिओ साहब हुनुहुन्छ, उहाँले चाहिँ त्यो कुराहरू गरिराख्नु भएको छ। जिल्लामा चाहिँ भएको अवस्था, जिल्लामा भएको खाद्य सङ्कटको बारेमा मैले पनि आफै स्वयं यो जानकारी लिएको हुनाले यसको बारेमा चाहिँ कोअर्डिनेसन भइरहेछ।
कोअर्डिनेसन भयो, पहिला पनि तपाईँले भन्नुभयो अलिकति विगतको उदाहरण दिँदाखेरि कोअर्डिनेसन हुन्छ, तर ठेक्का लाउनैका लागि पनि यहाँ धेरै झमेला छ हैन? मुगुले निरन्तर आफ्नो छवि खाद्यान्न सङ्कटका कारण, कहिले अभावका कारण, गरिबीका कारण सधैँ न्युज बनिरहन्छ। एउटा सभासदको हिसाबले अहिले तपाईँले भन्नुभयो कि 40 वर्षपछिको खरेडी यति बेला मुगुमा परेको छ, मुगुका नागरिकहरूका लागि परेको छ। यस्तो आपत नआउनका लागि, मुगुलाई अलिकति समृद्ध बनाऊ भन्नका लागि तपाईँहरू जस्तो जनप्रतिनिधिको भूमिका पनि होला। तपाईँहरू जस्ता जनप्रतिनिधिहरूले गर्दा नै त बिग्रेको हो नि मुगु, होइन?
होइन, अब खासै गरी जनप्रतिनिधिले गर्दा भन्दा पनि यो हामी जनताको एक प्रकारले एउटा जनताको संरक्षण गर्ने, जनताका आवाजहरू चाहिँ बुलन्द गर्नको लागि एउटा जनप्रतिनिधिको हैसियतले अगाडि बढेको हैसियतले यो हामीलाई चाहिँ त्यो एक प्रकारको दोष आउनु स्वाभाविक हो। तर वास्तवमा सरकारले त्यस्ता दुर्गम जिल्लाहरूलाई हेर्ने दृष्टिकोण सरकारको राम्रो पनि रहेन। त्यहाँका जनताहरू जहिले पनि अभावै अभावले बाँध्नु परेको छ, सङ्कटै सङ्कटले बाँध्नु परेको छ। कहिले चाहिँ नुनको समस्या हुन्छ, कहिले खाद्यको समस्या हुन्छ, कहिले खरेडी पर्छ, कहिले असिना पर्छ, अब त्यहाँ कहिले बाढी पहिरोले चाहिँ सखाप बनाएको छ। 63 सालकामा बाढी पहिरोले चाहिँ सखाप बनाएका गाउँ बस्तीहरू अहिलेसम्म सरकारले त्यो क्षति दिन सकेको छैन, त्यो व्यवस्था गर्न सकेको छैन। त्यस्तै धेरै चाहिँ उदाहरणहरू छन्, समस्याहरू छ। सङ्कटै सङ्कटले, समस्यै समस्याले चाहिँ बाँध्न बाध्य छ त्यो दुर्गम चाहिँ एउटा जिल्ला। कहिले चाहिँ महामारी आउँछ। म निर्वाचित भएर 70 सालमा यहाँ आइसकेपछि तत्काल चाहिँ तपाईँको हिउँदको पुसको 20 गतेबाट माघको चाहिँ 4 गतेसम्म ठुलो महामारी फैलियो र 15-20 जना मान्छेहरू मर्यो। त्यसको लागि सर्वोच्च अदालतमा पनि मैले रेट दायर गरेँ। अब सरकारले रेट दायर गरिसकेपछि सरकारका नाममा परमादेश जारी भइसकेपछि बल्ल सरकारले अनि चाहिँ कान खोलेर यो चाहिँ हेलिकप्टर पठाएर, औषधि उपचार पठाएर, स्वास्थ्यकर्मी पठायो। अब यस्तो
होइन, ए बाबा, नागरिक मरिरहेछन्, नागरिक मर्ने अवस्थामा छन्, यति त उद्धार गरिदेऊ भन्दा तपाईँहरूकै सरकार हुन्छ, तपाईँहरूकै पार्टीको सरकार हुन्छ, तपाईँको पार्टी पनि योभन्दा पहिला थियो, अहिले सरकारको नेतृत्व गरिरहेछ। किन सुन्दैन सरकार? किन यति धेरै कान नै घुस्नुपर्छ जस्तो लाग्छ?
यो त के छ भने हामी निरीह छौँ, हामीसँग चाहिँ पहुँच छैन। अब एकजना तपाईँको राष्ट्रिय आयोगमा चाहिँ हाम्रो नीति निर्माण गर्ने ठाउँमा हाम्रो मान्छे छैन, मन्त्रालयमा हाम्रो मान्छे छैन, र तपाईँको मन्त्री बनायो भने पनि क्याबिनेट मन्त्री राम्रो खालको मन्त्री चाहिँ बनाउँदैन र कुनै चाहिँ कुरा सुनवाई छैन। जति कराए पनि चाहिँ यो दुर्गम पछाडि परेका क्षेत्रहरू सरकारले अहिलेसम्म चाहिँ हेपेको छ, अपेलना गरेको छ, हामीलाई चाहिँ हेला गरेको छ। यो सरकारलाई चाहिँ हामीले घचघचाएको छ, सरकारलाई नबनेको होइन, हामीले नकराएको होइन।
तपाईँकै पार्टीको नेतृत्वमा यति बेला सरकार छ, तपाईँकै पार्टीको एकजना सभासद मन्त्री हुनुभएको छ, पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुभएको छ, होइन, मन्त्रीहरू छन् र संयन्त्रहरू हेर्ने हो भने तपाईँहरूले भन्दाखेरि लाग्ने तुरुन्त लाग्ने छ, तर किन घुचिरहनुपर्छ? कान नै घुस्नुपर्ने, झिर नै रोप्नुपर्ने अवस्थामा आउँदा पनि कि नागरिकको पीडा सुनवाई नगर्ने यो चलन र परम्परागत शैली चाहिँ मन्त्रीहरूमा हुन्छ?
उहाँहरूलाई जति भन्दा पनि चाहिँ नदुख्ने भइसक्यो। हामीले आफ्नो पार्टी होस् या अर्काको पार्टी हो, पार्टीसँग सरकार छैन। जनताको काम जुन दिनदुखीहरूको चाहिँ समस्या टर्यो कि टरेन, त्यहाँका जनताहरूको समस्या सल्भ हुन सक्यो कि सकेन, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। सरकारले कुनै हालतमा पनि त्यस्ता पछाडि पारिएका क्षेत्र वर्ग समुदायहरूको चाहिँ ध्यान दृष्टि अहिलेसम्म चाहिँ दिन सकेन। मैले भने नि गत वर्ष 7-8वटा गाउँ विकास समितिहरू असिनाले चाहिँ ग्रस्त भयो। कुनै पनि चाहिँ बर्खे बालीमा जनताले लगाउन उ गर्न चाहिँ थन्क्याउन पाएन। त्यो अवस्थामा असारसम्म तपाईँको ढुवानी हुन सकेन चामल। यो कति लाजमर्दो कुरा। हामी 2 महिनासम्म धाउनु पर्यो प्रत्येक चाहिँ मन्त्रीको उसमा, सचिवको उसमा, च्याम्बरमा, उसमा प्रधानमन्त्रीलाई 2 महिनासम्म लगातार चाहिँ तपाईँको तारिक बदले जस्तो गरेर 2 महिनासम्म गरिसके बल्ल चाहिँ 3 करोड रुपियाँ हामी निकासा गर्न सफल भयौँ। तर त्यसको ढुवानी प्रक्रियाहरू सरकारी चाहिँ झन्झटिलो प्रक्रिया, त्यो गर्दाखेरि ठ्याक्कै चाहिँ असारसम्म पनि ढुवानी गर्न सकिएन। असारसम्म अर्को बाली पाकिसकेपछि त जनतालाई के आवश्यक पर्यो हो। त्यसै कारणले अहिले पनि सरकारले त्यो गरेन भने जनताहरू मर्दैछन्।
अहिलेसम्म खरेडीका कारण कति 12-15 जना नागरिकहरूको मृत्यु भइसकेको न्युज पनि आएको छैन। योभन्दा अगाडि पनि यस्ता न्युजहरू आइरहेको छ।
अहिलेसम्म खरेडी परेर अब मरेको अवस्था त छैन, जनताहरू तडपिएका छन्। खरेडीले को कारणले गर्दाखेरि 2 छाक खाने मान्छे 1 छाक खानुपर्ने अवस्था छ। अब लगभग भन्नुहोस् 70% चाहिँ खाद्यान्न भएन भने 12 महिनामा खाद्यान्नमा पुर्याउनु पर्ने खाद्य 9 महिना 3 महिनालाई मात्रै हुने भयो। 3 महिनामा त जनताहरूले कसरी चाहिँ काट्न सक्छ, दिन काट्न सक्छ? भारतमा गएर भारतमा कमाइ गरेर अनि कमाइ गरिसकेपछि घरमा बस्ने मान्छेहरूलाई एकजना मान्छेबाट ढुवानी गराएर गर्ने परिस्थितिको सिर्जना भयो। अब यति गर्दा पनि सरकारले हेर्दैन, सरकारको आँखा खुल्दैन, सरकारको कान खुल्दैन भने अब यो सरकारको गतिविधि चाहिँ लाई जनताले बुझ्नुपर्ने कुराहरू छ। र कति के भन्ने, अब सरकारसँग बार बार अब चाहिँ न आन्दोलन गरे हुन्छ, न चाहिँ ध्यान आकर्षण पत्र दिए हुन्छ, न डेलिगेसन गरे हुन्छ। अब यो चाँडोभन्दा चाँडो गर्नुपर्छ भनेर भनिएकै छ। अब अहिले जनताले बाँच्न पाउने अधिकार चाहिँ को रक्षा सरकारले गर्छ गर्दैन, अब यो कुराहरू चाहिँ अब हेर्न बाँकी नै छ।
अब तपाईँ भनिदिनुहोस्, खाद्यान्न सङ्कट छ, मुगु र कर्णाली भन्ने साथ सधैँ गरिबी, अभाव, पछौटेपन यो सबैको दिमागमा घुस्छ होइन? यसो हेर्ने साथ त्यहाँको पिक्चर मान्छेहरूलाई सम्झना कुनै छ भने त्यस्तै त्यस्तै कुरामा छ। मोहन बानियासँग यो जिल्लालाई, मुगु जिल्लालाई यस्तो खाद्यान्न सङ्कटबाट पार लगाउने अथवा समृद्ध बनाउने परिकल्पना चाहिँ के छ?
मैले त बार बार भनेको छु, हरेक गाउँ बस्तीहरूका चाहिँ बाँझा टारहरू सिन्चित छैनन्। ती बाँझा टारहरू सिन्चित गर्नुपर्छ, सिँचाइको व्यवस्था गर्नुपर्छ। र अब सिँचाइ व्यवस्था हुन नसकेका ठाउँहरूमा, पानीका स्रोत नभएका ठाउँहरूमा बर्खे पानीलाई पनि चाहिँ जम्मा गरेर अब थोपा सिँचाइको व्यवस्था गरेर अथवा चाहिँ हिउँदमा हिउँको एउटा सिजनमा हिउँ पर्छ, हिउँलाई पनि जम्मा गरेर त्यसको हिउँदे सिजनमा चाहिँ त्यसको सिँचाइ गर्ने, बर्खे सिजनमा पनि त्यो व्यवस्था गर्ने र बाँझा टारहरूलाई सिँचित गरेको खण्डमा त्यो व्यवस्था हुनसक्छ। र खानेपानी नभएको ठाउँमा केही चाहिँ गाउँ बस्तीहरूमा खानेपानी मार्फत पनि अब पानी चाहिँ आवश्यक नभएको बेलामा पनि केही सागसब्जीहरू र त्यसरी पनि चाहिँ सिन्चित गर्न सकिन्छ। त्यो गर्नुपर्छ भन्ने सरकारलाई चाहिँ बार बार हामीले भनेका छौँ। जिल्ला परिषदबाट, गाउँ परिषदबाट त्यो कुराहरू अगाडि सरेको छ। म पनि जिल्ला विकास समितिको हिजो सभापति भएको हुँदा यो यसरी चाहिँ व्यवस्था गर्नुपर्छ। अर्को कुरा के गर्नुपर्छ भने त्यो क्षेत्र भनेको जडीबुटीको समृद्ध क्षेत्र हो। जडीबुटीको चाहिँ पर्याप्त चाहिँ विकास गरेर प्रत्येक गाउँ बस्ती, प्रत्येक घरलाई जडीबुटी उत्पादन गर्ने र त्यसको चाहिँ जडीबुटी सेल गरेर यदि खाद्य सङ्कट भएका ठाउँहरूमा जुन ठाउँमा चाहिँ बालीनाली राम्रो फल्दैन, उत्पादन हुन सक्दैन, जडीबुटी त उत्पादन हुन्छ, बालीनाली उत्पादन हुन सक्दैन भने त्यस्तो ठाउँमा जडीबुटी बिक्री गरेर अन्त बालीनाली भएको अथवा चाहिँ अन्तबाट चाहिँ खाद्य सप्लाई गरेर पनि त्यो क्षेत्रलाई जनतालाई चाहिँ व्यवस्था गर्नुपर्छ भनेर बार बार हामीले व्यवस्था यो कुराहरू उठाएका छौँ। तर वास्तवमा न त सरकारले टेर्छ, न त हाम्रो पहुँच पुग्छ, न त हामीसँग त्यस्तो किसिमको स्रोत साधन छ। त्यसरी चाहिँ अब त्यो अभावै अभाव छ।
यही कारण अभावै अभावमा बाँच्नु पर्यो। अब यो अभाव सरकारले सुनोस्, सरकारले तत्काल खाद्यान्न मुगुमा पुर्याओस्। मुगु जस्तै अन्य पीडाहरू जहाँ छन् र कर्णाली अञ्चल लगायत बाजुरा जिल्लासम्म यो खाद्यान्न अभावको कुरा चाहिँ सरकारले तत्काल सम्बोधन गरोस्। तपाईँ आइदिनु भयो र तपाईँको विचार र समयको लागि हामी धन्यवाद दिन्छौँ।
धन्यवाद।
निश्चय पनि दर्शकहरू कि सरकारले यो खाद्यान्न सङ्कटलाई तत्काल पार लगाउन जरुरी छ। नागरिकहरू भोक भोकै मर्नुपर्ने अवस्थाका बीच आज आधे पेट खाएर बाँचिरहेका छन्। ती नागरिकहरूलाई पुरा पेट खान दिने वातावरण सरकारले तयार गरोस् र खाद्य सङ्कट भएका जिल्लाहरूमा तत्काल खाद्यान्न ढुवानी गरेर सरकारले पुर्याउनुपर्छ। र यसैका लागि आजको यो इस्यु अफ the day हामी तयार गऱ्यौँ र यो पीडा सरकारी अधिकारीहरूसम्म पुगोस् र तत्काल यो सम्बोधन होस् भन्ने चाहना हाम्रो छ। यो सँगै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यहीँ सकिन्छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।